यर्मियाको पुस्तक अध्याय 3। यदि कुनै मानिसले आफ्नो पत्नीलाई त्याग्छ र त्यो स्त्री ऊदेखि छुट्टिएर अर्को मानिसकी पत्नी भई भने के त्यो मानिसले फेरि त्यस कहाँ फर्केर जानुपर्ने? के त्यो देश बिल्कुलै बिटलो हुने थिएन र? तर तँ चाहिँ एउटी वेश्या झैँ धेरै कहाँ गएकी छस् र के तँ म कहाँ फर्केर आउँछेस्? परमप्रभु भन्नुहुन्छ। आफ्ना आँखा उठाएर नाङ्गा डाँडाहरूमा हेर, तिनीहरू मध्ये कुन चाहिँमा तैँले कुकर्म गरेकी छैनस् र? एउटा अरबी मरुभूमिमा बसे झैँ तँ आफ्ना प्रेमीहरूको प्रतीक्षामा बाटो हुँदो बसिस्। तैँले देशलाई आफ्नो व्यभिचार र दुष्ट कर्मले बिटलो पारेकी छस्। यसै कारण झरी थामिएको छ र वसन्तको वर्षा परेको छैन, तापनि तेरो रूप निर्लज्ज वेश्या जस्तै छ। तँ लाजले रातो हुन इन्कार गर्छेस्। के भर्खरै मात्र तैँले मलाई यसरी पुकारिनस्? हे मेरा पिता, युवावस्थादेखि मेरा मित्र, के तपाईँ सधैँ रिसाइरहनुहुन्छ र? के तपाईँको क्रोध सधैँसम्म रहिरहन्छ? तैँले त यसरी कुरा गर्छेस्, तर तैँले सकेसम्म खराबी गर्छेस्। योसियाका राजाका राजकालमा परमप्रभुले मलाई भन्नुभयो, अविश्वासी इजरायलले के गर्यो, के तैँले देखेको छस्? त्यो गएर हरेक डाँडामा र हरेक झ्याममा परेको रुखमुनि त्यसले व्यभिचार गरेको छ। त्यसले यी सबै काम गरेपछि म कहाँ फर्कन्छे होला भनी मैले विचार गरेको थिएँ, र तर त्यो फर्किन र त्यसको विश्वासघाती बहिनीले त्यो देखी। त्यस अविश्वासी इजरायलका सबै व्यभिचारको कारण मैले त्यसलाई त्यागपत्र दिएर निकालिदिएँ। तापनि मैले हेरेँ, त्यसको विश्वासघाती बहिनी यहुदा डराइन, तर गएर त्यसले पनि वेश्यावृत्ति गरी। वेश्यावृत्ति इजरायलको निम्ति यति सजिलो कुरा भयो कि त्यसले ढुङ्गा र रुखसित व्यभिचार गरेर देशलाई बिटलो पारी। यी सबै भए तापनि त्यसको विश्वासघाती बहिनी यहुदा पूर्ण हृदयले त होइन, तर बाहिरी रूपले मात्र मतिर फर्की, परमप्रभु भन्नुहुन्छ। परमप्रभुले मलाई भन्नुभयो, अविश्वासी इजरायल विश्वासघाती यहुदा भन्दा अझ धर्मी ठहरी। जा, उत्तरमा गएर यो सन्देश प्रचार गर, हे अविश्वासी इजरायल, त फर्की, परमप्रभु भन्नुहुन्छ। आँखा तरेर म अब तँलाई हेर्ने छैन, किनभने म कृपालु छु, परमप्रभु भन्नुहुन्छ। म सधैँ रिस गरिरहने छैन। केवल त परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा बागी भइस् र हरेक झ्याममा परेको रुखमुनि पराई देवताहरूलाई तेरो निगाह देखाइस् र तैँले मेरो आज्ञा पालन गरिनस् भनी आफ्नो दोष स्वीकार गर, परमप्रभु भन्नुहुन्छ। फर्क, अविश्वासी प्रजा हो, परमप्रभु भन्नुहुन्छ, किनभने म तेरो पति हुँ। म सहरबाट एकजनालाई र वंशबाट दुईजनालाई छान्नेछु र तिमीहरूलाई सियोनमा ल्याउनेछु। अनि मेरो हृदयले रुचाएका गोठालाहरू म तिमीहरूलाई दिनेछु, जसले तिमीहरूलाई ज्ञान र बुद्धिसित डोर्याउनेछन्। ती दिनमा जब तिमीहरू देशमा खुब बढेर फैलिनेछौ, तब मानिसहरूले फेरि कहिल्यै परमप्रभुका करारको सन्दुक भनी भन्ने छैनन्, परमप्रभु भन्नुहुन्छ। त्यसको विचार तिनीहरूका मनमा आउनेछन्, त्यसको सम्झना नै हुने छैन, त्यसको अनुपस्थितिको केही ख्याल रहने छैन, त्यो जस्तै अर्को फेरि कहिल्यै बनाइने छैन। त्यस बेला यरूशलेम परमप्रभुको सिंहासन भनिनेछ र सबै जातिहरू परमप्रभुको नाउँलाई महिमा दिन यरूशलेममा भेला हुनेछन्। हठी भएर आफ्ना मनका दुष्ट कुराहरूमा तिनीहरू फेरि कहिल्यै लाग्ने छैनन्। ती दिनमा यहुदाका घराना इजरायलका घरानासित मिल्नेछ र मैले तिमीहरूका पिता पुर्खाहरूलाई उत्तराधिकार स्वरूप दिएको देशमा तिनीहरू उत्तरको देशदेखि एकैसाथ आउनेछन्। म आफैले भने, कति खुसीसित आफ्नो छोराहरू जस्तै तिमीहरूसँग व्यवहार गर्ने थिएँ र एउटा सुन्दर देश, जातिहरूमा सबैभन्दा मनपर्दो पैतृक सम्पत्ति तिमीहरूलाई दिने थिएँ। अनि मैले विचार गरेको थिएँ कि तिमीहरूले मलाई पिता भनी पुकार्नेछौ र मलाई पछ्याउनदेखि फर्केर जाने छैनौ। तर जसरी एक विश्वासघाती पत्नीले आफ्नो पतिलाई त्याग्छे, त्यसरी नै तिमीहरू पनि म प्रति विश्वासघाती भएका छौ। हे इजरायलका घराना हो, परमप्रभु भन्नुहुन्छ, नाङ्गा डाँडाहरूमा एउटा चिच्याइ सुनिन्छ, इजरायलका मानिसहरूका रुवाई र पुकाराको स्वर, किनभने तिनीहरू कुमार्गमा चलेका छन् र तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सेका छन्। हे अविश्वासी मानिस हो, फर्क, तिमीहरूको विश्वासघातबाट म तिमीहरूलाई निको पार्नेछु। हवस्, हामी तपाईँ कहाँ फर्केर आउनेछौँ, किनकि तपाईँ परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। निश्चय नै देवता देवी पुज्नेहरू डाँडा र पहाडहरूमा होहल्ला मचाउनेहरू छली छन्। निश्चय नै परमप्रभु हाम्रा परमेश्वरमा इजरायलको उद्धार छ। हाम्रा युवावस्थादेखि नै ती लाज लाग्दा देवताहरूले हाम्रा पिता पुर्खादेखि परिश्रम गरेर ल्याएका फलहरूलाई, अर्थात् तिनीहरूका बगाल बथान तिनीहरूका छोराछोरीहरूलाई स्वाहा गरेका छन्। अब हामी हाम्रा लाजमा डुबौँ र हाम्रो अपमानले हामीलाई ढाकोस्। हामी र हाम्रा पिता पुर्खाहरूले परमप्रभु हाम्रा परमेश्वरको विरुद्धमा पाप गर्दै आएका छौँ। हामी हाम्रो युवावस्थादेखि आजको दिनसम्म परमप्रभु हाम्रा परमेश्वरको आज्ञा पालन गरेका छैनौँ।